लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर अनसब्सक्राइब चाहिँ नगर्नु होला पक्कै पनि साथीहरू। अनि अनसब्सक्राइब गर्नुहुन्छ भने चाहिँ सब्सक्राइब नै नगर्नु होला, त्यही हो। अनि म पनि वाउ सो ब्युटिफुल, मौसम चाहिँ यस्तो दामी छ क्या। अझ बिहान बिहानै घाम लागिरहेछ, क्लियर छ। हाम्रो घरमा फुलहरू फुलेर रङचङ्गी भइरहेछ। घर चाहिँ झुपडी भए पनि फुल चाहिँ थरी थरीको फुलिरहेछ नि त। त्यही हो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मेरो भिडियो स्टार्ट भइसकेको छ, तपाईँहरूले हेरेर साथ दिनुहुन्छ होला भन्ने आशाको साथमा। त्यही हो साथीहरू, न्यु डे न्यू भ्लग भनौँ न। अनि आज चाहिँ म धेरै दिन पछाडि भिडियोमा आइसकेको छु। अनि तपाईँहरूले माया गर्नु चाहिँ नभुल्नु होला। अनि मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर अनसब्सक्राइब चाहिँ नगर्नु होला पक्कै पनि साथीहरू। अनि अनसब्सक्राइब गर्नुहुन्छ भने चाहिँ सब्सक्राइब नै नगर्नु होला, त्यही हो। अनि म पनि सब्सक्राइब गरेर अनसब्सक्राइब चाहिँ गरेको छैन आजसम्म। सब्सक्राइब गरेको जति साथीहरूलाई सब्सक्राइब नै हुन्छ। कतिपय साथीहरूले सब्सक्राइब गरे जस्तै गर्नुहुन्छ अनि फेरि भएर अनसब्सक्राइब हानिहाल्नु हुँदो रहेछ, त्यस्तो चाहिँ नगर्नु होला। अनि आज चाहिँ त्यही साथीहरू, मलाई चाहिँ रुगाखोकीले अझै पनि सताइरहेको छ। अनि बोल्न पनि अलिक राम्रोसँग भएको छैन नि त, त्यही भएर भिडियो बनाउनु पनि अल्छी अल्छी लाग्छ। अनि तपाईँहरू पनि के भन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। आजभोलि के भन्छ गर्मी र यो जाडो मौसम छुट्टिँदैछ नि त, त्यही भएर अलिक मौसमले गर्दा आफ्नो ज्यानलाई पनि गाह्रो हुन्छ। त्यही भएर तपाईँहरूले नि आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला। अनि त्यही भन्छ। अनि मलाई त रुगाले अति नै च्यापेको थियो। अनि आजभोलि चाहिँ अलिक हल्का रुगाले चाहिँ छोडिरहेछ नि त, रुगा मतले गर्दा भिडियो पनि बनाउनु पाएको थिएन। अनि आज चाहिँ बनाउँदैछु। अनि तपाईँहरूले त्यही हो साथीहरू, तपाईँहरूले माया गरेर हेरिदिनु होला। अनि आज चाहिँ विशेष गरी म घरमा एक्लै छु, त्यही हो। घरको काम अब धेरै हुन्छ, घरमा एक्लै भएपछि त गाह्रो गाह्रो नै हुन्छ, घरको काम भ्याउनु पर्ने हुन्छ। अनि त्यही हो, आजभोलि घरमा कोही पनि हुनुहुन्न भन्दा पनि आमा चाहिँ हुनुहुन्छ, सेक्वा घरतिर जानुभएको छ आलु खन्नुको लागि। अनि दुईजना भाइ र रमित चाहिँ खतबारीतिर जानुभएको छ नि त, खतबारी भन्दा पनि विराटनगरतिर जानुभएको छ। अनि त्यही भएर घरमा काम गर्न अलिक गाह्रो गाह्रो हुन्छ। धेरैजना हुँदा त थोरै थोरै सबैले एउटा दुइटा काम गर्न सजिलो हुन्थ्यो। अनि एकजना दुईजना भए पनि सजिलो हुन्थ्यो नि त। आज चाहिँ म मात्रै छु। अब बिहानदेखि बेलुकासम्मको काम गर्नुपर्ने हुन्छ, बाख्रा सुँगुर कुखुरादेखि लिएर घरको यताउता काम गर्नुपर्ने हुन्छ, खानासाना बनाउनु पर्ने हुन्छ। त्यही भएर मैले चाहिँ बिहान बिहानैबाट भिडियो नै स्टार्ट गरिरहेको छु। अब के कस्तो हुन्छ तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि प्रतिक्रिया पनि दिनुहोला कमेन्ट बक्समा। त्यही हो साथीहरू, मैले चाहिँ अब काम गर्नुपर्ने हुन्छ। काम गर्नुपर्ने भन्दा पनि अस्ति किचन बनाएको ठाउँ भित्ता लिप्नुपर्ने हुन्छ के, हिलो लगाउनु पर्ने हुन्छ लेबन हाल्नको लागि। त्यही भएर हिलो मात्रै अडिँदैन, त्यही भएर पराल छैन नि त हाम्रो ठाउँमा। त्यही भएर मैले यो हरकटीको पात सुकाइरहेको छु। हरकटी भनौँ पिपी, यो पिपी भन्छ, यसको पात सुकाउँदैछु। अनि यो काटेर चाहिँ मसिनो काटेर चाहिँ पराल जस्तै हिलोमा मथेर हाल्नुपर्ने हुन्छ। अनि यहाँ काम चाहिँ मेरो यस्तो हुँदैछ भर्खर, यति धेरै छ लिपिसक्नुपर्ने, कहिले लिपिसक्नुपर्ने हो, एक्लै अल्छी लाग्छ। अनि यहाँनिर मैले काटेर तयारी गरिरहेको छु हिलोमा मस्नको लागि। यहाँ चाहिँ लगाइसकेको छु नि त मैले। अनि यो चाहिँ मस्नुपर्ने हुन्छ। अनि त्यही हो, अब यस्तो यस्तै काम छ मेरो चाहिँ। अनि यति धेरै यस्तरी लिप्नुपर्ने हुन्छ, कतिखेर सकिन्छ, कतिखेर भन्दा पनि लगभग एक्लैलाई यताउता काम गर्दाखेरि 2-3 दिनमा नि सकिन्छ जस्तो छैन। अनि मैले चाहिँ यसरी अब यो हिलो चाहिँ मैले यहाँनिर पानी लगाइसकेको छु नि त, भिजाएको छु, त्यही भएर यस्तरी मजाले मस्नु पर्ने हुन्छ। त्यस पछाडि भित्ता लिप्ने हो। यो पात लगायो भने चाहिँ अलिक खस्रो हुन्छ, अनि त्यही भएर अडिन्छ नि त, नभए त यो हिलो मात्रै त सबै भुइँमा प्यात प्यात झर्छ। त्यही भएर मैले यो चाहिँ खर लगाइरहेको छु। खर भन्दा पनि हर्कटको पातो पिपी यो पराल नभएको कारणले यो चाहिँ लगाएको मैले यसरी। अनि अब यसरी गर्नुपर्ने हुन्छ है काम चाहिँ। त्यही भएर खाना बनाउनको लागि तयारी गर्दैछु। खाना बनाउनु भन्दा पनि म खाना पकाउनु अल्छी लाग्यो नि त, अनि एक्लैमा त खासै मिठो पनि हुँदैन, अनि चाउचाउ चाहिँ बनाएर खानु पऱ्यो भनेर चाउचाउ बनाउनको लागि तयारी गर्दैछु। अब चाउचाउ बनाउनको लागि तयारी गर्दैछु। अनि अब तपाईँहरूले हेर्नुहोला मैले कसरी चाउचाउ बनाएर खानेछु। अनि चाउचाउ टक्क खाने हो आज चाहिँ। खानासाना बनाउन अल्छी लाग्छ, अनि अलिकति बासी पनि होला, हिजो बेलुकीको थियो, बिग्रेको थिएन भने त्यही खाने हो। अब हेर्दै गर्नुहोला।
के रिस उठ्छ हौ होइन। म बङलाई हाम्रो त जाँड बिग्रेर हौ।
हाम्रो नि अस्ति पकाएको बिग्रेछ।
के भएको तर नपकाएको पनि 3 महिना जति भयो। त्यो अस्ति त्यो त मिठै थियो झन् चर्केको
ए
मान्छेहरू सताउनु भनेर अल्छी लाग्छ।
फाइनली साथीहरू मैले चाहिँ खाना पनि खाइसकेँ। अब बाख्रा चरनमा लानुपर्ने हुन्छ है, अनि चरनमा लानुपर्ने हुन्छ, त्यही भएर म बाख्रा फुस्काउन तयारी भइरहेको छु। अब तपाईँहरूले नि हाम्रो बाख्रा हेर्न सक्नुहुन्छ कस्तो छ भनेर। मसिनो झिँगाको टाउको जस्तो छ क्या, तर त्यसलाई पनि घाँस त खुवाउनु पऱ्यो नि त, त्यही भएर चरन खेदाउने हो। घाँस काट आजभोलि बाँधेको छैन, बाँध्न थालेपछि चाहिँ घाँस काटेर खुवाउनु पर्ने हुन्छ खोरमा। आजभोलि चाहिँ अलिक घाम लागिरहेछ नि त, दिन पनि झरी पर्न थालेपछि जस असारतिर चाहिँ हामीले बाख्रा बाँध्ने गर्छौँ। अनि त्यतिखेर चाहिँ धमाधम काम पनि हुन्छ अलैँची बारीको। अनि आजभोलि चाहिँ घाम पनि लागिरहेछ, त्यही भएर अलिक काम पनि त्यति हामी अलैँची बारीको गरेको छैन। अलैँची बारीको काम गर्न थालेपछि चाहिँ भ्याउँदैन नि त बाख्रा हेर्नु, अनि त्यही भएर बाँध्नुपर्ने हुन्छ, घाँस खोजेर लाउनु पर्ने हुन्छ। अनि आजभोलि चाहिँ हामीले बाख्रा फुस्काउने गरेको छौँ। अब मैले बाख्रा फुस्काउन आँटिरहेको छु। त्यही साथीहरू, गाइस त्यही हो, मैले चाहिँ आज दिनभरि बिहानदेखि दिनभरिको काम यस्तै पछाडि देख्नुभयो होला तपाईँहरूले नि, यो लिपेँ। अनि घरको धन्दा यताउता गर्दा गर्दै हतारी रात परिसक्यो। रात परिसक्यो भने अनि 4 लगभग 4:30 जति भइसक्यो होला। अनि बाख्रा पनि आइसक्यो, अब बाख्रा थुन्नुपर्ने हुन्छ। अनि यता यो पछाडि गर्दै गरेको काम चाहिँ मैले अब छोड्नुपर्ने हुन्छ, घरको त जानुपर्ने हुन्छ, खानासाना बनाउनु पर्ने, बाख्रा साख्रा कुखुरा सुँगुर सबै त बगाउनुपर्छ क्या। अनि आज म एक्लै छु नि त, अरू छैन, त्यही भएर घरको सबै काम भ्याउनु पर्ने हुन्छ। अनि यति धेरै लिपिसक्नु चाहिँ बाँकी छ, कहिले सक्नुपर्ने हो। यहाँ माटो थुपारिरहेको छु मैले, माटो चाहिँ अस्ति नै बोकेको नि त, घरभन्दा धेरै माथि छ यस्तो खालको माटो चाहिँ। माटो चाहिँ अस्ति नै ल्याएर राखिराखेको छौँ। अनि भ्याउँदा भ्याउँदा लिप्ने भनेर यो हिलो मस चाहिँ लिप्नुपर्ने हुन्छ, ल्याउन हाल्नुपर्ने हुन्छ, त्यही हो। अनि अहिले चाहिँ मेरो अनुहारभरि हिलै हिला होला, हिलो त भइहाल्छ नि काम गर्ने मान्छेको होइन। अनि त्यो यो हिलो लिप्दाखेरि छिट्का छिट्का उछिटिन्छ, त्यही हो। अनि हात पनि मेरो यहाँ अलिकति ढुङ्गाले किच खाइदिएको छ क्या। अनि त्यही हो, यस्तो लिप्दा लिप्दा त हातमा त सबै यस्तो आउँदो रहेछ नि त, ढुङ्गाको मसिनो बालुवाले साह्रो हात खाँदो रहेछ, कालो कालो पनि छ। त्यही हो साथीहरू, अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो होला भन्ने आशाको साथमै छु। अनि तपाईँहरूले जे जस्तो लाग्छ मेरो भिडियो हेरेर प्रतिक्रिया दिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर मैले पूर्ण विश्वास गरिरहेको छु, गरिदिनुहुन्छ होला भन्ने आशामा। अनि त्यही हो फाइनली साथीहरू, अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला। आजको भिडियो यहीँसम्म यतिमै सीमित रहनेछ। अब म पनि घरको काम गर्नुपर्ने हुन्छ नि त, अनि घरमा अरू नभइसके पछाडि त गाह्रो साह्रो नै हुन्छ, अब खानासाना बनाउनु पर्ने हुन्छ, अनि बाख्रा साख्रा। त्यही हो, नेक्स्ट भ्लगमा भेटौँला, कुराकानी पनि नेक्स्ट भ्लगमै गरौँला। त्यतिन्जेलको लागि यो भिडियोलाई सपोर्ट गर्न चाहिँ नभुल्नु होला सबैजना साथीहरूले, लाइक कमेन्ट सेयर बुझ्नुभयो होला नि। Bye bye all my YouTube फ्यामिलीलाई।
Yeah.